नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। र आज धेरै दिनपछि म मेरो छोरालाई हजुरको माझमा देखाउँदैछु, किनभने यो गजेडो डुली डुली आएको छ। स्कुलको इक्जाम सिद्धेपछि बिहार गएको थियो। बिहारको अनुभव सुना, कस्तो भयो? बिहार गयो, बिहारबाट आउने बित्तिकै मामा घर गयो। मामा घरबाट आएपछि अब यस्तो चकचके चाहिँ यसलाई कसले राख्छ? 24 घन्टा खानले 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 बाहेक केही छैन। अनि यसलाई तँलाई कसले पाल्न सक्छ?
मामा घर।
पाले तँलाई,
साँच्ची
यसलाई कसैले पाल्न सक्दैन मैले बाहेक।
ले
यसलाई अनि यसलाई मैले इक्जाममा चाहिँ जिपिए 3 ल भने जिपिए 3 कट्यो भने चाहिँ पिज्जा खुवाउन लान्छु भनेको थिएँ होइन। अनि त्यति बेला मैले वर्तमानमा जानु थियो, हजुरले मेरो वर्तमानको भ्लग हेर्नु भएन, त्यो एउटा फुच्चे योभन्दा 11 दिनले जेठो है, यति मिल्ती छ यहाँ आयो भने चाहिँ यत्तिकै मिल्ती। मैले हिँड त्यो वर्तमानमा जा साथी जस्तो होइन, वर्तमान गर्ला चाहिँ हेर्नुपर्छ जानुपर्छ भन्दा जान्ने जान्न भनेर राति 7:45 बजे धरती रोएर दादालाई फोन गरेर मामा घरबाट बोलाएर गयो। त्यहाँ गइस् भने फेरि पिज्जा खान पाउँदैनस् नि, भोलि त वर्तमानमा गइस् भने म पिज्जा खुवाउला भन्दाखेरि मलाई पिज्जा चाहिएको छैन। त्यो कसको शब्द थियो त्यो?
मेरो
अनि अहिले चाहिँ आएपछि चाहिँ पिज्जा पिज्जा
हजुरले भन्छ, अब मैले आफै भन्छ त आफ्नो प्रमिस टुटाउनु हुँदैन।
अलि पिज्जा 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 गरेर यसले मलाई यति हैरान बनाएको छ है। अब यस्तो ताल छ, कुरा गरेर गर्नु छैन। आज यस्तो पानी परिरहेछ, मौसम हेर्नु, काठमाडौँ उपत्यका यस्तो त्यो उ थियो नि होइन, प्रदूषणले भरेर त्यो घाम पनि राम्रोसँग उ नगर्ने कि धमिलो हुने, घाम पनि राम्रोसँग नदेखिने त्यस्तो खालको थियो।
के हुँदैन, तातो
अब अहिले आएर पानी परेपछि चाहिँ वर्ल्डकै नम्बर 1 मा पल्युटेड थियो, अहिले चाहिँ वर्ल्डको 10 नम्बरमा परेको छ अरे है हाम्रो काठमाडौँ चाहिँ यो उसमा चाहिँ। त्यसैले चाहिँ अब अहिले पानी परेको छ, नजाउन भनेको उहाँ हेर्नु नि यहाँ
पर्दैन भने जानुपर्छ।
जान पर्छ
जाडो भयो नि के हुन्थ्यो नि त, तातो तातो खाएर न्यानो त हुन्छ, तातो त दोन हुन्छ त, न्यानो हुन्छ,
हुन्छ, तातो खाएर नानो हुन्छ अरे हेर्नु नि यहाँ दारे।
भइहाल्छ नि। दुई दुईवटा
नै आज नजाने भोलि जाने,
मर्दैन, म उठ्यो।
आज जाडो छ के सुत्नुपर्छ, म चिसो भइरहेछ।
चिसो भए के हुँदैन, उतासम्म मात्र, कहाँसम्म थाहा छैन तर।
ओके ल खै
ए
चिया खाऊ अनि तल यसो मेरो मुड स्विङ हुन सक्छ।
म मुनि जाँदै।
चिसो भए चिया खानु परेन।
अब पछि चिया खाएपछि त्यो जानुपर्छ भन्दा ऊ चिया खाएपछि जानुपर्छ, नत्र जान्दैन।
खै
ल आ
Depends on my mood. छोटे
नै
जाँदिन भन्दा पनि सुख पाइएन कि, पानी परिरहेछ हेर्नु यहाँ, छाता ओढिरहेछ, पानी परिरहेछ र पनि उसलाई जानै पर्यो। अब हामी जाँदैछौँ, कहाँ जाने चाहिँ थाहा छैन फेरि, कहाँ जाने?
मेरे को क्या पता, मलाई के थाहा
उति गएर एक एक प्लेट मोमो खुवाएर ल्याउँछौँ न।
पर्दैन पर्दैन।
किन
हजुर यो पिज्जा हुन्छ कि भएर पेट पूजा पनि छ तल, पेट पूजामा नि छ यहीँ, अनि उता नि छ, त्यो रोड पारी नि छ,
के अरे? ओ ल उहीँ माथि जाउँ त, ल यहीँ माथि जाउँ त।
रोड पारी नि छ इटालियन पिज्जा।
यसलाई पिज्जा नै खानु पर्यो अरे, पिज्जा। यस्तो पानी परेको छ आज नजाऊँ न भन्यो, ओहो नहुने।
त्यही पछाडि चलाउनु त्यो त।
भोलि घाम लागेको बेला चट्ट यसो राम्रो उसमा दिन्छु तँलाई म, अब दिनकै चाउचाउ पिज्जा दिन्छु, मेरो हातको चुरा फुट्ने गरी दिन्छु तँलाई।
भोलि चाउचाउ खानुपर्छ, भोलि चाउचाउ खानुपर्छ, भोलि त रसोईले पकाइहाल्छ नि त, रसोईले पकाइहाल्छ नि, खाइहाल्छु।
त्यही काम बाँकी छ।
आज सट्टा भोलि
छातासम्म हामी चाहिँ अहिले बानेश्वरको डाउन टाउन पिज्जा आएका छौँ। उसले हेर्नु नि यहाँ, ओ my God खुसी। ल हामी बाटो काट बिस्तारै छेउछेउबाट नै।
Buy one get one.
Oh my God, साह्रो बसिसक्यो। आज चाहिँ अफर पनि रहेछ यहाँ, अनि त्यही भएर मिडियम लिएको। मिडियममा कुन आउँछ अरे अफरमा?
एउटा मिडियम पिज्जा लियो भने स्मल पिज्जा फ्री, अनि लार्ज लियो भने मिडियम फ्री।
अनि हामीले कुन लिएको?
मिडियम।
त्यत्रो खाइसक्यो दुईजनाले खाइसक्छ भन्छ अझ। यस्तो त छ। अब त खुसी भयो होला नि, अब त यस्तै खान पाइरहन्छ भनेर इक्जाममा राम्रो गर्ने होला नि। यो चाहिँ इक्जाममा मैले जिपिए 3 कटाएँ भने चाहिँ खुवाउँछु भनेको थियो नि, त्यही भएर लिएर आएको।
पहिला 2 पोइन्ट आएको थियो, त्यो भएर मैले त्यो भनिसकेको थिएँ। अनि
त्यही भएर चुपचाप बसिरहेको थिएँ त्यति बेला चाहिँ। अहिले चाहिँ 3 कटाएको भएर लिएर आएको। बाफ्रे, यत्रो पिज्जा मगाएको, यसले खाइसक्छ भने यत्रो पिज्जा। यो मिडियममा चाहिँ यो स्मल चाहिँ आज स्किम चलेर फ्री रहेछ। हेर यसको खुसी, हेर खुसी धारे हो बाफ्रे, भुइँमा खुट्टा छैन ल खाना भएर। हेट तेरिका, यत्रो खाइसक्ने पनि हो कि होइन?
काटेको छ, काटेको छ, काटेको छ, काटेको छ, काट्नु पर्दैन, प्लेटमा राख्छु।
त्यो ग्लोभ्स माग्यो नि,
ग्लोभ्स छैन, ग्लोभ्स।
यही खान्छु जाऊ दादालाई। आउन त यसले हतार गरेर ठिकै गरेछ, आजै मात्र स्किम रहेछ आज र मन्डे। हामीले अब स्किम नपाउने यो चाहिँ नै आयो केही हो। अर्को ग्लोभ्स लिएर आइज, पुगेन भने दुइटा हात चाहिन्छ नि। ल है साथीहरू, यहाँ चाहिँ हामी चाहिँ आमा छोराले यति पिज्जा खान नसकेर महाभारत भयो। अनि म चाहिँ यसलाई खा त्यो खा भनिरहेको छु कि ल भन्नु।
हो,
उसलाई चाहिँ पहिला अब स्किममा स्मल खायो भने पुगेन भन्ला भनेर मैले चाहिँ मिडियम मगाएर त्यो स्मल स्किममा आयो। अहिले के भन्छ, स्मलै खाएर मलाई अगाइसकेको थियो, यो त नमगाए भए हुन्थ्यो भन्छ। यस्तो रिस उठ्यो होइन, खान नसकेर आमा छोरालाई महाभारत भयो त्यहाँ।
सुरुमा स्मल खाएको, स्मल खाएर के भएन, पछि मिडियम खाँदा खाँदा वाक्क लाग्न थाल्यो।
अगाएपछि वाक्क लाग्नु थाल्यो उसलाई। त्यहाँ माथि फेरि मैले डबल चिजवाला मगाइदिएँ कि, त्यो चिज ब्रस्टवाला मगाइदिएँ।
चिज बस।
यस्तो धेरै ओभर चिज भयो, चिजी चिजी भयो, बाफ्रे खान नसकेर महाभारत। अनि यहाँ चाहिँ तपाईँको म्युजिक लाउड थियो, त्यही भएर हामीले बोलेको सुन्दैनौँ भनेर अनि हामीले चाहिँ यसरी भोइस ओभर गरिरहेका छौँ। हेर्नु न, उसलाई त्यही एक पिस पनि ऊ महाभारत भइरहेछ, उसको हातमा नि छ। My God, खाइयो यार, यस्तो गाह्रो भयो।
पिज्जा बाहेक पिज्जा खान सक्दिनँ, बाँकी सबै खाना चाहिँ सक्छु।
खान सक्यो खै, खान्छस् भनेर त्यत्रो ठुलो मगाउनु पर्यो, सानो खान्थ्यो भने पनि अगाउने गरी खाँदैन भन्ला भनेर है। तर हुन त भोलि आएको त्यो स्किम नपाइने रहेछ, स्किम नपाएको भए पनि उति नै पैसा तिर्नु पर्ने होइन। अनि मिडियम खायो भने स्मल आउने, लार्ज खायो भने मिडियम आउने। यो हामीले मिडियम खाएको, तेरिका पहिल्यै स्मल खाएर यो खाएको त मत मत भएर मलाई त त्यो चिज धेरै भएर कस्तो भयो,
चिज धेरै भयो के भन्नु।
चिज धेरै भयो। अगाएपछि तँलाई धेरै भयो, नअगाउन्जेल त्यो सानो खानिदियो भए पुगेन भन्थ्यो होला, भन्थ्योस् कि भन्दैन थियो?
सानो खाएरै मलाई पुगिहाल्यो, सानै खाएर पुगिहाल्यो।
ऊ अहिले चाहिँ उसलाई सानै खाएर पुगिसकेको थियो अरे।
अनि पछि त्यो नि के त्यो हजुरलाई के खान्दिनँ त्यत्रो एउटा पिज्जा खाएको सकि नसकी
अँ त्यही
सकि नसकी के खाएको
सकि नसकी खाएको अरे अहिले चाहिँ।
हो। पुग्छ छिटो होला
ल अब चाहिँ हामी चाहिँ यही बानेश्वर घुम्दैछौँ लखर लखर।
घुम्न।
र हामी चाहिँ अहिले घुम्दै घुम्दै आइसक्यौँ।
आइप्लेक्ससम्म। ल
कहाँ चाहिँ मान्छे
ओहो
एकैछिन यता होइन, अब यता होइन, यता होइन, सुरुमा
क्लोज हो त्यो, भइहाल्यो नि अब छोड। बल्ल बन्द भयो नि। उसलाई यहाँ लिफ्ट चढ्नै पर्यो अरे। कसो भयो आज, रमाइलो? यो जसरी पनि खाएर सक अब।
अब
कुन फ्लोर? सेकेन्ड हो। ऊ चाहिँ त्यहाँ खेलिरहेको छ। कस्तो भयो?
रमाइलो अलिक कस्तो र कस्तो डेन्जर डेन्जर स्टन्ट हान्नु थियो नि त, मजा आएर
अनि किन कराइरहने? र आइयो हाम्रो लक्ष्मीदीको यहाँ हेरियो। अब चाहिँ गइन्छ। तपाईँहरूलाई नि आउनु पऱ्यो भने चाहिँ आउनु। ल हाम्रो लक्ष्मीदी चाहिँ व्यस्त व्यस्तै हुनुहुन्छ। व्यस्त हुनु नि पर्यो। यसरी चाहिँ हाम्रो आमा छोरोको आउटिङ डेटिङ चाहिँ सकिएको छ। कस्तो लाग्यो डेटिङ?
रमाइलो रमाइलो रमाइलो।
ठुलो स्वरले भन न, यहाँ त सुनिँदैन। रमाइलो लाग्यो रे। अब फेरि खान्छु भन्छस्,
औ भनिहाल्छु।
तर कहिले भन्न पाउँछ अब?
एक्जाममा
इक्जाममा जिपिए 3 कटाएपछि। ल अहिलेलाई चाहिँ हामी निस्कियौँ है त। यतातिर दायाँ हेऱ्यो लुगा, बायाँ हेऱ्यो लुगा, लुगै लुगा। बाफ्रे बाहिर निस्किँदा त अँध्यारै भइसकेछ, भित्र उज्यालोमा गफ गरेर बसिरहेको है। कस्तो चिसो भएको पानी परेपछि त काठमाडौँ त ल फेरि उसको जाडो फर्के जस्तै भएको छ। हजुरलाई कस्तो लाग्यो त आजको भ्लग? रमाइलो लाग्यो भने हामीलाई चाहिँ के गर्न नभुल्नु होला,
लाइक, सेयर अनि सब्सक्राइब।
सब्सक्राइब गर्न।
नभुल्नुहोला।